बन्द सत्रबाट चुनिनुहुने देवराज गुरुङज्यूको अध्यक्षतामा सम्पूर्ण 11 जना नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै केन्द्रीय सभाको तर्फबाट यहाँहरूका आउने कार्यकाल उच्च र सौहार्दपूर्ण वातावरणबाट अगाडि बढोस्। यहाँहरूको यो इटहरी उपमहानगरपालिका वडा नम्बर 19 मा मात्रै होइन, देशव्यापी अग्रसर भएर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र यहाँ पूर्व वक्ता मित्रहरूले आक्रोश र आक्रान्त र आवेगमा थुप्रै गम्भीर कुराहरू राखेर गइसक्नु भएको छ। वास्तवमा मंगोल नेसनल अर्गनाइजेसन संगठन यस्तो संगठन हो, हिजो राजा महाराजाहरूको पालादेखि नै मुलुकमा जनताको अधिकार र स्वायत्त शासन प्रणाली हुनुपर्छ, मुलुकमा लोकतन्त्र बहाली हुनुपर्छ भनेर वकालत गर्नुहुने एकैजना मात्रै व्यक्ति हुनुहुन्छ, उहाँ महामानव हुनुहुन्छ, यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू। उहाँले यो मात्रै होइन कि हिजो राजा महाराजा र पञ्चायती व्यवस्थामा राजाको र पनि बोल्न नसक्ने अवस्थामा उहाँले धेरैवटा चाहिँ ज्ञापन पत्रहरू पनि बुझाउनु भएको थियो। राजा महाराजालाई ज्ञापन पत्र बुझाउने क्रममा राजा महेन्द्रलाई पनि ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यो बेलामा महाराज मुलुकमा लोकतन्त्र बहाली गर्नुहोस्, तपाईँ आजीवन राष्ट्रपति बन्नुहोस् भनेर पनि आग्रह गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, उहाँ महान व्यक्तित्व हुनुहुन्छ। तर ऊ बेलामा राजा महेन्द्रलाई पनि बोकाको मुखमा कुबिन्दा जस्तो भयो, मान्नु भएन, उल्टै उहाँलाई चाहिँ राष्ट्रिय मुद्दा हालेर चाहिँ तपाईँको जेलमेल फगाएर चाहिँ तपाईँको यातनापूर्ण चाहिँ नि तपाईँको एउटा चाहिँ नि सजाय समेत दिएको कथाहरू छन्। यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको आफ्नो स्वार्थ सिद्धको निमित्त होइन, सार्वभौम यो देशको सम्पूर्ण मूलवासीलाई मात्र होइन, यो देशको चाहिँ तमाम नेपाली जनताको हक र हितको लागि बोलेर अगाडि बढ्नु भएको व्यक्तित्व हो। तर चिन्नु सकेन, मित्रहरूले चिन्नु सक्नु भएन। फेरि राजा वीरेन्द्रज्यूलाई पनि भन्नुभएको थियो ऊ बेलामा, महाराज तपाईँ लोकतन्त्र घोषणा गर्नुहोस्, लोकतन्त्र बहाली गर्नुहोस्, तपाईँ आजीवन राष्ट्रपति भएर बस्नुहोस् भन्दाखेरि उहाँले मान्नु भएन। उहाँलाई के भयो, सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि के जाति खानु पाइन्छ भन्ने जस्तो भयो राजा वीरेन्द्रज्यूलाई पनि। आज हेर्नुहोस् त, आज छटपटाइराखेको छन् साथीहरू सडकमा। हिजो राजा ज्ञानेन्द्रज्यूलाई पनि अन्तिम प्रखर भन्नुभएको थियो डाक्टर गोपाल गुरुङज्यूले। यस संगठनको संस्थापक महामानव युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले अब अति भयो मुलुकमा कमसेकम लोकतन्त्र बहाली गर्नुहोस्, आजीवन तपाईँ राष्ट्रपति बन्नुहोस् भएर बस्नुहोस् भनेर भन्नुभएको थियो। कुकुरलाई घिउ नपचे जस्तो भयो, आज हेर्नुहोस् त रोड रोडमा हिँडिराख्नु भएको छ। क्या हो यो? नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यूले भन्नुभयो, यो राजा जेल हाल्नु नपरोस्, यो राजा दिउँसै सपना देखिराखेको छ भन्छ। अब साथीहरूले कुरो बुझ्दैन कि क्या हो? त्यत्रो डाक्टर गोपाल गुरुङजीले आजीवन राष्ट्रपति खानुहोस् भन्दा नमानेको, फुर्सद भएको मान्छे सुत्छ नि, दिउँसो पनि सुत्छ, राति पनि सुत्छ, जेसुकै गरोस्। तर जब दरबारमा दरबारको सपना चाहिँ नदेख्दा हुन्छ, जुन बेला त्यसको चाहिँ साह्रै ठुलो लालच गर्यो भने, जुन खालको राजा भएर चाहिँ शिरपेच मात्रै ओढ्नु खोज्छ भने त्यो बेला अप्ठ्यारो परिणाम, अप्ठ्यारो परिवेशमा पुग्छ मुलुक। अर्थात् मित्रहरू, हामी राजाको फेरि पनि हामी क्षेत्री बाहुन साथीहरूको विरोधी पनि होइन। साथीहरूले अघि भन्नु क्षेत्री बाहुन क्षेत्री बाहुन क्षेत्री बाहुन भन्दै हुनुहुन्थ्यो। हामी क्षेत्री बाहुनको विरोधी होइन, धर्मको विरोधी पनि होइन, तर नीतिको विरोधी चाहिँ हो। नीतिको विरोधी हो, नरिसाउनुहोस्। यो सम्मानित मञ्चबाट के भन्दैछ नभन्नुहोस्, अलिकति कथा पनि बुझ्नुहोस्। आज मुलुकमा यो धरतीमा मान्छे भएर जन्मिरहँदाखेरि कुकुरको जति पनि मान्यता हुँदैन भने त्यसको प्रकाशभित्र हामीलाई जर्जर परिस्थितिभित्र धेरै लामो समयसम्म कज्याइसक्नु भएको छ। त्यसको आवाज हो यो, त्यति मात्रै बुझ्नु हुन म सादर अनुरोध गर्न चाहन्छु। वास्तवमै हेर्नुहोस्, सबैभन्दा पहिला यो पृथ्वीमा लगभग यो हाम्रो नेपाल भूमिमा एउटा आविष्कारवादी विक समुदाय हो कि होइन? हाई हतियार कसले बनायो? कुन चाहिँ उपाध्याय बाहुनले बनायो? आज कुन चाहिँ राई लिम्बूले बनायो? विकले बनाएको होइन। ऊ आविष्कारवादी हो कि होइन? उसलाई सम्मान गर्नुपर्छ कि पानी नचल्ने जात अछुत बनाउने हो? त्यस्तै गरेर आविष्कारवादी त दर्जी समुदाय पनि हो नि। अहिले विभिन्न कल कारखानाबाट विभिन्न लत्ता कपडा चाहिँ तयार हुन्छ, तर ऊ बेला त यसरी चाहिँ ठुक्लाईलाई चाहिँ तपाईँको सिलाएर कमसेकम उसको सिप कला प्रदान गरे हो कि होइन? ऊ आविष्कारवादी हो कि होइन? सार्की हेर्नुहोस् त, उसलाई पनि अछुत बनाइदियो। जुत्ता कसले पहिला आविष्कार गरेका थियो? त्यही सार्कीले होइन। 7 दिन 7 रातसम्म छाला ढड्याएर सिप अगाडि सार्नेलाई अछुत बनाउने। आज पानी नचल्ने जात भनेर हेपा प्रवृत्ति, यो हेपा होइन। आज कुन चाहिँ बाहुनले चाहिँ छोको हामी खाँदैनौँ भनेका छौँ, त्यो दिन आयो भने के हुन्छ त्यतिखेर तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन। आज मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले विभेदकारी नीति भयो भन्दाखेरि तपाईँहरूलाई रिस राग उठ्छ भने हामीलाई पनि उठिराखेको परिवेश हुन सक्छ। त्यस कारणले गर्दा तपाईँ हामीले बुझ्नु पर्दछ, उहाँहरूले पनि बुझ्नु पर्दछ भन्ने यो सम्मानित मञ्चबाट म उद्घोष पनि गर्न चाहन्छु। आमा दिदी बहिनीहरू, हामीले पनि के बुझ्नु, मङ्गोल नेसनल अर्गनाइज सङ्गठनको नीति नियम राम्रै हो, भनाइ राम्रै हो, तर अब कामी दमाई सार्कीलाई पनि घरभित्र पस्नु मिल्ने दिँदा हुन्छ त। त्यो तपाईँहरूले लाउनु भएको ढपक्क हेर्नुहोस् त, गहना कुनै उपाध्याय बाहुनले बनाएको हो? कसले बनायो? त्यही विकले बनाएको होइन। त्यस कारणले गर्दा उसको श्रम चोर हो कि होइन? कि श्रम चोर हुँ म भन्नु सक्नुपर्छ? होइन रहेछन् भने मान्छे भएर जन्मिसकेपछि मान्छे जस्तो भएर बाँच्नु पाउने अधिकार सबैलाई हुनुपर्छ भन्ने यही मङ्गोल नेसनल अर्गनाइज सङ्गठनले मात्रै गर्छ। आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, संसद जितेर गए साथीहरू, विभागीय मन्त्रालयहरू पनि खानुभयो, छक्कै पर्छु म चाहिँ। तपाईँहरू छक्क पर्नुहुन्छ कि हुन्न? म चाहिँ साह्रै छक्क लाग्छ क्या साथीहरूको नीति हेर्दा। संसद जनताको भोट लिएर गएर त देशको समस्या पो बुझ्ने हो त। देशमा कुन परिप्रेक्ष्यको चाहिँ नि नीतिहरू बनाउनु पर्छ, अन्तर्राष्ट्रिय परराष्ट्र नीतिहरू कसरी बनाउनु पर्छ भन्ने सोच छैन। कसै छन् संसदहरू गएर जितेर गएर राजा ल्याउने संसद पो गाह्रो छ, देश बनाउने संसद त गएको रहेछ, हो कि होइन? हुँदा हुँदैको नेपालीलाई भुटानी शरणार्थी बनाउनु पो जानु भएको छ त साथीहरू त, देखियो नि, हो कि होइन? साथीहरू देश बनाउँछ कि भनेर आशाले दिएको जनताले भोट, हुँदा हुँदैको छैन सुन गाँठ्यौ, सबै ब्रेक भन्दै चाहिँ एयरपोर्टबाट त्यत्रो सुन छिराउनु, त्यो सुन तस्कर व्यापार गर्नुलाई गएको हो साथीहरू। त्यस कारणले गर्दा अब नेपाली जनता, यो देशको मूलवासी मात्रै होइन, नेपाली जनताले अझै पनि कुरो बुझेन भने, अझै पनि 84मा कुरो बुझेन भने अप्ठ्यारो मोडमा पुग्छ, पुगिन्छ। हेर्नुहोस्, यो नेकपा माओवादी एमाले काङ्ग्रेसको पुच्छरमा समातेर हिँड्यो भने यो मुलुकबाट अप्ठ्यारो महसुस परिस्थिति आउँदैछ। आर्य साथीहरू, क्षेत्री बाहुन साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले यति राम्रो कुरा ल्याउनु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका नेता कार्यकर्ता अलिअलि कराउने मात्रै हो, वास्तविकता यहाँ तपाईँहरूले कुरै बुझ्नु भएको छैन।
यदि यो देशबाट तिरस्कार गर्ने, यो देशबाट तपाईहरूले गर्नुभएको जुन खालको अन्यायपूर्ण ढाँचा ल्याउने भए त 100को 100% भनिहाल्थ्यौँ नि, किन 80 र 20 भनिराखेका छौँ? यो कुरा जानकार हुनुपर्छ कि पर्दैन? त्यसरी साह्रो हुँदैन, कथा बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि आम साथीहरू यहाँ अघि आएर साथीहरूमा एक दुईजना देख्थे, त्यो नाराले नै जारक जुरुक उठाइदियो। त्यो बेचारा बुझ्नु पर्यो नि त कथा। छेत्रीलाई कम्ता पिर्छ यो बाहुनहरू नि, एका देशमा बाहुनहरू पनि थियो भने जस्तै नेपालमा अलिअलि छिटफिट बाहुनहरू पनि थियो भने दिन आउँछ है। यो गलत होइन, यो सत्य कुरा हो। आदरणीय बुद्धिजीवी सर्कलका मित्रहरू, किनभने उपाध्याय बाहुनले छेत्री बिहे गरे, छेत्रीनी बिहे गरे भने त स्वात झार्दिँदो रहेछ नि खत्रीमै। अनि बाहुन रह्यो त नरहने पर्यो नि। हामी भन्छौँ जबरजस्ती ए बाँचन हौ साथी हो भन्ने, साथीहरू आफै आफ्नै धर्मले लुत्त झर्दैको झरेकै छ, हो कि होइन? उपाध्याय बाहुन, पौडेल पनि बाहुन हो नि त। पौडेल बाहुनले पकाएको छोको चल्दैन उपाध्यायलाई। अनि त्यो आफ्नो धर्मले आफैले चाहिँ सत्यानाश बनाइरहेछ। कुकुरलाई चाहिँ स्याम्पूले नुहाएर सोफामा सुताउने, मान्छेलाई चाहिँ तिरस्कार गर्छ भने के हालत बनाइराखेको छ नेपाली परिवेश लिएर धर्मले। हिन्दू धर्म विरोधी हो र हामी, तर नीतिको विरोधी हो। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धेरै पछि परिसकेका छौँ। यो नकारात्मक नहुने सोच र विचारको एउटा जर्जर परिस्थितिको घेराभित्र हामी परिसकेका छौँ। त्यो घेराबाट बाहिर निस्कनेलाई एउटै मात्रै राजनीतिक दल छ, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन। त्यस कारणले गर्दा हिम्मत गर्नुपर्छ। अब बाहुनलाई किन गाली गर्ने? भोट दिने बेलामा आँखा देख्दै नदेखेर रुख रगाट्यौ, हँस्या हटौडा वा चाहिँ नि तपाईँको सूर्यलाई दिने, अनि अहिले झर झर पसिना छुटिन्जेल मैले जस्तै कराएर त हुँदैन। कता बुझ्नुपर्छ कि पर्दैन? भोट दिने बेलामा कहाँ दिनुपर्छ कहाँ दिनु हुँदैन भन्ने थाहा छैन, अनि छेत्री बाहुन गाली गरेर हुन्छ। भर्सक त छेत्रीलाई किन त्यसो भने भन्छु क्या, अहिले म यसो विचार गर्छु। संविधानको धारा 84 को उपधारा 2 मा उहाँलाई समेट्नुभयो, हामीलाई समेट्नु भएन। त्यति कुरामा दुःख नमान्नुहोस् नेताजीहरू भन्छु, मेरै नेता साथीहरूलाई। त्यति पनि सबै गर्ने भए राजनीति छोडेर घरै बस्दा भइगयो तपाईँ हाम्रो के काम राजनीति गर्नु? आउनुहोस्, जुटौँ, भिडौँ, सबैजना एक ठाउँमा भएर अघि बढौँ। चुनाव चिन्ह कुखुराको भालेमा हाम्रो मतदान जाओस्, कमसेकम त्यो संविधानको धारामा हामीले मूलवासी मङ्गोल अटाउँछौँ नि त, होइन र? सम्मानत अरूले अर्काको मात्रै भर परेर त हुँदैन। त्यस कारणले गर्दा अप्ठ्यारो नमान्नुहोस्। हाम्रो मान्छेहरू निर्जीव थियो त्यो छेत्री अब भोलि पर्सिबाट नआउने पऱ्यो कि भने हाम्रो मान्छे चाहिँ बुझ्नु हो। हामी पिर मान्छ, निर्जीवले अनुहार पनि नहेर्ने पर्यो, सङ्गठन त ठिकै रहेछ, गाली गर्यो भक्कु भन्ला। हामी गाली गर्दैनौँ कसैलाई पनि, न काङ्ग्रेसको विरोधी, न एमालेको, न माओवादीको, न यो रासपाको, घन्टा र घन्टा सबै हामी विरोधी होइन, तर नीतिको चाहिँ हो नि त। कथा बुझ्नु पर्दैन, त्यसरी साह्रो हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन त खालि जातीय चाहिँ राजनीति गर्छ भनेर अघि प्रवक्ता मित्रहरूले भनिसक्नुभयो। सर्वभौम हामीलाई डिभाइडेड एन्ड ढुजा ढुजा डिभाइड गरिसकेको समुदायहरू एक ठाउँ उभिनुपर्छ भनेर हामी बोलिराखेका छौँ। साथीहरूले उल्टो चाहिँ नि तपाईँको चाहिँ ब्लेम लगाइराखेको परिवेश हो। त्यस कारणले गर्दा हामीले हाम्रो मान्छेहरू पनि देखेको छु है। फेरि झापाबाट हेर्नुहोस् त, माननीय राजेन्द्र लिङ्गदेनज्यू देश बनाउन चिन्ता हुनुपर्छ पर्दैन? जनताको आवश्यकता आफ्नो भाषा लिपि कहाँ हरायो अब खोज्नु पर्दैन। साथी त राजा पो पछ्याइन्छ, राजा अब देश बचाउ भन्छ, साथी लुगा पढ्या कि नपढ्या? उहाँ नपढेको कि लुगा नपढ्या? बुझ्नुपर्छ पर्दैन? त्यो विचार गर्नुहोस्। राजाले आफ्नै छोरा पारसलाई सुधार्न सकेका छैन, देश सुधार्छ? किन आउने राजा भन्दा त देश सुधार्नुलाई। आफ्नै छोरा गाँजा भाङ धतुरा खाएर लरखरिएर हिँडेको छ, टुङ्गो छैन, देश सुधार्छ? यस्तो पट्याउने हाम्रो मान्छेहरू के भएको? विभिन्न राजनीतिक दलका साथीलाई यही आह्वान छ।
राजाले आफ्नै छोरालाई त सुधार्न सकेन, देश सुधार्छ कहीँ? पत्याउने मूर्ख हो कि बन्ने मूर्ख त? पत्याउने मूर्ख होइन तपाईँ हामी। त्यस कारणले गर्दा आह्वान छ, मुलुक अप्ठ्यारो सङ्घारमा पुगिसकेको छ। उसनै परे साथीहरूले त्यो खालको एउटा डिजाइनमा हामी बोल्नु पनि छैन। हामी मात्रै के बोल्छौँ, त्यो नारायण हिटी मात्रै गेटभित्र छिर्नुहोस् त, त्यतिखेर हामीले के गर्छौँ भन्ने तागत त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको तागत कति रहेछ त्यतिखेर मात्रै हेर्छ यहाँ शासकहरूले। त्यो मात्रै भन्दैछौँ, हामी फिल्डमा गएर नाराबाजी गर्दैनौँ, त्यति छ। हिजो अस्ति हेर्नुहोस् त, मुकुलुङको विषयमा कुरा आयो हो कि होइन? कतिजना चाहिँ यो यहाँ भयो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बोल्दैन भन्छ, किन नबोलेको? चुनाव चिन्हमा त्यत्रो भाग लिएको होइन, संसद छिरेर हामीले बोल्थ्यौँ कि बोल्थ्यौँ? मुख्य बोल्ने ठाउँमा चाहिँ होइन, खालि ढुङ्गा हान्ने मारामारीमा मात्रै सम्झेर हुन्छ, चुनावमा सम्झिनु पर्छ कि पर्दैन? हो कि होइन? यो झुट होइन, कसैकै व्यक्तिगत इतिहासको लागि हामी लडेको होइन, देश र मुलुकको लागि लडिराखेको परिवेश हो। आज हेर्नुहोस्, दुःख लाग्छ, त्यो मुकुलुङको मात्रै कुरा होइन, मुकुलुङलाई माथिबाट बनाइसक्यो। अब इलामको त्यत्रो हेर्नुहोस् त, सुभाष चन्द्र नेम्बाङ कतिचोटि चाहिँ तपाईँको माननीय हुनुभयो, संविधान सभाको अध्यक्ष पनि हुनुभयो। इलामलाई इलाम बनाइसक्दा पनि नदेख्ने। हेर्नुहोस् त, फेदेमलाई फिदिम बनाउँदा पनि थाहा छैन साथीहरूलाई, अनि त्यसै हुन्छ। सम्पूर्ण कुराको चाहिँ नि विस्तृत विश्लेषणको लागि हामी लड्या हो नि त, होइन? अब च्यानपुरलाई चाइनपुरमा परिणत गर्दा पनि हामी चुप्पै छौँ। त्योभन्दा अझै ठुलो जर्जर परिस्थिति र समस्या भनेको चाहिँ यो देशको हुकुमवासी मालिकलाई आदिवासी र जनजाति त यो देशको मानिस होइन भन्दा पनि ढ्याङ्ग्रो ठटाएर हिँडे त हामी नै फटा होला नि त, हो कि होइन? राईहरूलाई यहाँ एक दुई पैसा छुट्याइदिन्छ र उहाँ चण्डीपूर्णको नाममा तपाईँको ढोल बोकी हिँडेको छ दिनभरि, ढोल र झ्याम्टामा व्यस्त छ। अलिक पर हेर्छु लिम्बू समुदायहरू गाँठ्यो चियाप्रुङ भिरेर उफ्रिने पनि देख्छु। पश्चिममा गयो मगरहरू गाँठे घोल्याक सोल्याक गिरेर त्यस्तै गुरुङ तमुवानु भन्छ, त्यसै गरिरहेको छ। तामसालिङ भने तामाङहरू पनि आफू है टोपी सोपी आफ्नै ड्रेसमा होइन मोचिराख्नु भएको छ, कथा बुझ्नु छैन, कथाले कता उम्काइसके मुलुकबाट बिरानो बनाउनु खोज्दैछ। त्यो कथा पनि नबुझ्नु भनेको उहाँहरूको कमजोरी होइन, हाम्रो कमजोरी हो। चुनाव चिन्ह कुखुराको भाले जबसम्म चिन्दैनौँ, हाम्रो र हाम्रो मान्छेहरूलाई बुझाउन सक्दैनौँ, तबसम्म हाम्रो ठुलो कमजोरी नै रहनेछ। आजभोलि छेत्री बाहुन साथीहरूलाई किन गाली गर्नु? बिचरा छेत्री पनि पीडित छ, त्यही बोक्नु छोडेको छैन र मात्रै भने हो क्या हाम्रो साथीहरूले जस्तो लाग्छ। होइन रहेछ भने त हामी जतिकै पीडित हो बिचरा। जागिर त दिएको छ नि, यसो अनुहार हेरेर अघि रेसियलको कुरा ल्याउनु भयो, रङको कुरा ल्याउनु भयो, बिचरा जागिर त दिएको छ नि, जति नै भए पनि त्यो तलब थापेर घरमा केटाकेटी पाल्नु पुग्दैन। अनि त्यो भ्रष्टाचार नगरेर घुस नखाएर के घुस खानु त? अब बिजोग हेर्नु त हामीले के भन्नु, व्यवस्था ल्याउनुपर्छ, व्यवस्था परिवर्तन हुनुपर्छ। कमसेकम एउटा राष्ट्र सेवकले एक महिना उसको रोजीरोटी चल्नुपर्छ भन्ने कुरा हो। बल्ल तल्ल 28-29 हजार दिएछ, खर्च हुन्छ 55-60 हजार। अहिलेको महँगी त्यस्तै हो। चुनाव लड्नको लागि अघि नै विभिन्न कल कारखानाबाट तानिसकेका हुन्छ, चुनाव लड्न पैसा कमिसन खाइसकेका हुन्छ। अनि उसले जताएन, अहिले तपाईँ हामीले टाढा जानु पर्दैन, यो चाउचाउकै कुरा गरौँ न, चाउचाउ कति हुन्थ्यो र अहिले कति हुन्छ रम्पममा देखिगयो नि, बोल्दैन चुइँ। हामी बोल्नु भने बेकारमा टाउको मात्रै फुटाउँछ साथी, हो कि आन्दोलन के जान्छ हो, यसरी हो। यस्तो खालको विशेषता आँखा अगाडि भएर हामी विवश भएका छौँ, हामी त्यो खालको परिस्थिति झेल्नु बाध्य भएका छौँ। त्यो कसको कमजोरीले भन्दाखेरि नेपाली जनता तपाईँ हाम्रो कमजोरीले गर्दा। भोट दिने बेलामा जतिखेर पनि जति देश बनाउनु गएको मान्छे भएको गर्दा गर्दा 33 केजी सुनहरू त पचाए पचाए पशुपतिको जलहरी सबै सुनको जल पनि झ्वाम पार्नेहरूको कहिलेसम्म विश्वास गर्ने हो नेपाली जनताले? त्यो आज मङ्गोल यो आर्य भन्ने कुरा होइन। देश बनाउन चाहन्छ भने वास्तविक स्थायित्व चाहिँ नि नेपालको 20%, आर्य साथीहरू 80% मूलवासी मङ्गोलहरू छौँ। आर्य समुदायहरूलाई 20% अधिकार सदा सदा यो पृथ्वी रहन्जेल हामी मिलेर बाँच्नु पाउनु पर्छ, सहकार्य गरेर जानुपर्छ भनेर बोल्ने यत्रो राम्रो सङ्गठन हुँदा हुँदै औ साथीहरूले के खोज्नु भएको जस्तो लाग्छ है कहिलेकाहीँ, हो कि होइन? यत्रो त यसो भने राजाको पछाडि लाग्यो भने त राजा त कहिलेकाहीँ किक आउट हुनुपर्छ मुलुकबाट। अनि त्यस्तै हालत होला साथी, अलि विचार गर्नु भन्छु क्या म चाहिँ। काङ्ग्रेस एमालेको डिजाइनमा हिँड्यो भने त भोलि त उसलाई त पुग्ने अथा सम्पत्ति कहाँ कहाँ पुर्याएको छ ऊ त गइहाल्छ नि, जनताको बिजोग हुन्छ कि हुँदैन? त्यतिखेर त हामी त बोल्नु मिल्दैन। तपाईँहरूले सुन्नु भएन अस्ति हजुर, खालि दुःख मात्रै दिनुभयो, हामी जानु खोज्दाखेरि जाने बाटोमा हिँड्नु पनि दिनु भएन भन्नु त पर्छ। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरू, समयको पाबन्दी एकदमै छ, तपाईँहरू टाढा टाढा पुग्नुपर्ने होला। कतिवटा कामको एउटा चाहिँ बावजुद पनि तपाईँहरू बसिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि म धेरै समय लिन चाहिनँ, होइन? त्यस कारणले धेरैभन्दा धेरै छ यहाँभित्र घटना परिघटनाका कथा र गाथा र व्याथा भन्ने हो भनेदेखि त 2-3 दिनमा पनि सकिँदैन। त्यस कारणले गर्दा छुट्याउनु पनि पर्ने होला। त्यस कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यस्तो एउटा चाहिँ गर्मीलाई पनि प्रभाव नगरिकन, तपाईँहरूको अस्वास्थ्यलाई पनि प्रभाव नगरिकन उपस्थित भएर तपाईँहरू धैर्य रहेर यो इटहरी उपमहानगरपालिका 19 नम्बर वडाको चाहिँ प्रथम अधिवेशनलाई सफल पार्नको लागि तपाईँहरूको योगदान एकदमै अपरिहार्य छ। त्यस कारणले गर्दा यहाँहरूलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु र यहाँहरूको आउने दिनमा कहिल्यै पनि दुःख नआओस्, दुःखको दिन आइ नलागोस्, यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै र यो एउटा सम्मानित मञ्चमा कमसेकम यो 2-3 वटा शब्दलाई चाहिँ राख्ने मौका प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई पनि म हृदयदेखि नै म धन्यवाद दिँदै मेरो छोटो भनाइ यही बिट मार्न चाहन्छु। हस्त, जय मङ्गल।